नलगाड नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गोविन्द शाही।
सबैलाई नमस्कार। मेरो नाम गोविन्द शाही, नलगाड नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष। र हामीले वडा नम्बर 8 को एउटा सांस्कृतिक कल्चर र गाउँ ठाउँ बस्ती सबैको एउटा डकुमेन्ट्री बनाउन कोसिस गरेका छौँ र कि यो परम्परा, यो संस्कृति कल्चर भन्ने जीवन्त रहिरहनको लागि हामीले एउटा डकुमेन्ट्री बनाउन लागेका छौँ र बनाइरहेका छौँ। जे जति जानेका छौँ त्यो बन्दैछ र यसको सफलताको कामना पनि गर्दछौँ। र वडा नम्बर 8 वासीको सम्पूर्ण परिवार सकभर घर समेत हामी सबैलाई देखाउने प्रयास गर्दछौँ र नलगाडवासीलाई पनि हामी यो चिनाउन जाने प्रयास गरिरहेका छौँ।
जिल्लाको साबिकमा खगेनकोट र सो गाविसका पूर्वतिर 622 घरधुरी रहेका वडाहरू क्रमशः 5, 6, 7, 8 र 9 लाई मिलाएर नेपालको नयाँ संरचना अनुरूप नलगाड नगरपालिका वडा नम्बर 8 निर्माण गरिएको छ। 1114 महिला र 1741 पुरुष गरी कुल 3385 जनसङ्ख्या बसोबास गर्ने यो वडामा ब्राह्मण, ठकुरी, क्षेत्री, मगर र दलित सहित 1464 मतदाता रहेका छन्। यस नलगाड नगरपालिका वडा नम्बर 8 पूर्वमा तातरघाट, भुजङ्गे लेक, उत्तरमा फुलबारी लेक, पश्चिममा छहरे खोलेखेत खोला र दक्षिणमा भेरी नदीको चार किल्लाभित्र फैलिएको छ। भेरी किनारमा रहेको कायाखेतबाट घर भाडामा लिई वडा पालिकाको कार्यालयले आफ्ना सेवाग्राहीहरूका लागि सेवा सञ्चालन गर्दै आएको छ। आफ्नै भवनका लागि एक रोपनी जग्गा समेतको स्थानीय युवा समाजसेवी धनबहादुर शाहीले प्रदान गर्नुभएकोमा वडापालिका उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ भने उक्त जग्गामा भवन निर्माणको प्रक्रिया अगाडि बढाउन लागि छ। नलगाड नगरपालिकाको वडा नम्बर 8 धार्मिक र सांस्कृतिक रूपमा अत्यन्त धनी मानिन्छ। संस्कृतिलाई जोगाई भावी पुस्ताको लागि एक ऐतिहासिक दस्तावेजको रूपमा सुरक्षित राख्न वडाले लोपोन्मुख अवस्थामा रहेका लोक सांस्कृतिक झाँकीहरू, भौगोलिक अवस्थाहरू र सामाजिक परिवेशको छायाङ्कन गरी वडा स्तरीय वृत्तचित्र निर्माण गर्न लागेको छ। वृत्तचित्र भावी पुस्ताको लागि एक ऐतिहासिक दस्तावेज बन्न सकोस् भन्ने सफलताको शुभकामना दिँदै नलगाड नगरपालिकाको तर्फबाट नगर प्रमुख श्री टेकबहादुर रावल।
नमस्कार, म टेकबहादुर रावल, नलगाड नगरपालिकाको प्रमुख। नलगाड नगरपालिकाले 2075 को सांस्कृतिक महोत्सवको आयोजना गरेको थियो र त्यो आयोजनालाई सम्पूर्ण गरेर एउटा सांस्कृतिक संरक्षण र सम्वर्धनको लागि सबैलाई एउटा पहिचान दिएको थियो र त्यसको साथसाथै नलगाड नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूले आफ्नो संस्कार, संस्कृति र सामाजिक र भौगोलिक संरक्षण गर्नको लागि एउटा वृत्तचित्र तयार गरिराखेको छन् र त्यो वृत्तचित्रलाई सफलताको कामना गर्दै नयाँ वर्ष 2076 को पावन अवसरमा नलगाड नगरवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी समग्रमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै वडाले बनाउन लागेको वृत्तचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
वडा नम्बर 8 तातरघाट, जिउला, भरगाउँ, बुरासे, मङ्सिरी, भेगुने, दगरास, मालुवा, कुसेनी, लुपाना, दोखु, मैदे, कायाखेत, तासे, काब्रा, चौरिल्ला, मेगाचौर, गराला, धासाइना, गमराख, कोलचिउरा, नौलाथान, जिकुवा, पाखाखेत, सीमा, स्वारा, हलचौर, राँगाखाली, कोरेन्जे, बगरा, मनमै आदि बस्तीहरू मिलेर बनेको छ। वडामा नौचारा, फुलबारी, लाग्ना, धोपगैरा, बनेउरा जस्ता लेकहरू पर्दछन्। प्राकृतिक रूपमा अनौठो र आश्चर्य लाग्दो नौधारी छहरा पनि पर्यटकहरूका लागि आकर्षकको केन्द्रका रूपमा रहेको छ। वडाको बेसी भेरी किनार भएर डोल्पा राजमार्ग गएको भए तापनि वडा कार्यालय रहेको स्थान कायाखेतदेखि उपल्लो क्षेत्रका बस्तीहरू कायाखेत, हलचौर, मङ्सिरी, भरगाउँ हुँदै बारेकोट गाउँपालिका जोड्ने गरी सडक निर्माणको कार्य सञ्चालन भइरहेको छ। यसलाई पुरा गर्नका लागि प्रदेश र केन्द्र सरकारसित अनुरोध गरिएको पनि छ। बनेका सडकहरूमा समेत पहिरो जाँदा बजेटका अभावले पुनर्मर्मत गर्न सकिएको छैन। गत 2075-76 को आवाबाट निर्माण गरिएको कायाखेत जिकुवा मङ्सिरी भरगाउँ सडक बाढी पहिरोले उक्त सडक र कायाखेत बस्तीलाई क्षतिग्रस्त बनाएको छ। तटबन्धनका लागि जलस्रोत मन्त्रालय सिंहदरबारसँग वडा अध्यक्षको अनुरोधमा माननीय वन तथा वातावरण मन्त्रीज्यूले समेत सिफारिसका साथ पहल गर्नुभएको छ। यस वडाको मैदी लघु जलविद्युत र लघु जलविद्युत आयोजनाले पूर्ण रूपमा उज्यालो प्रदान गर्न नसके पनि आंशिक रूपमा सेवा भने दिँदै आएका छन्। विद्युत सेवा 8 नम्बर वडाभरिलाई दिन सकियोस् भनी वडा अध्यक्षको विशेष पहलमा केन्द्रीय लाइन जडान गर्नका लागि प्रक्रिया अगाडि बढाइएको छ। साथै वडा नम्बर 8लाई एक घर एक धारा निर्माण गर्ने सोचले वृहत खानेपानी आयोजनाको सर्वे डिजाइन गरी सङ्घ तथा प्रदेश सरकारसँग निर्माण कार्यका लागि अनुरोध सहित प्रक्रिया अगाडि बढाइएको छ। कायाखेतको छेउ भेरी किनारमा तातो पानीको मूल समेत रहेको छ, जसको संरक्षण र सम्वर्धनका लागि पर्यटन तथा सांस्कृतिक मन्त्रालयद्वारा कार्ययोजना अगाडि बढाउन लागि छ। यो मूलको पानीले नुहाउन जाजरकोट लगायत रुकुम, सल्यान र डोल्पा जिल्लाबाट समेत मानिसहरू आउने गर्दछन्। यस पानीले नुहाए राँगन लागेको, शरीर चिलाउने जस्ता रोगहरू निको हुन्छन् भन्ने विश्वास रहिआएको छ। त्यस्तै कायाखेतको तातो पानी नजिकै बराह खोलाको भेरी त्रिवेणीमा जुवाला समेत बल्ने गरेका छन्। त्यसै क्षेत्रमा रुकुम 8 बिस्कोट नगरपालिकाको वडा नम्बर 7 र जाजरकोट नलगाड नगरपालिकाको वडा नम्बर 8 कायाखेतलाई जोड्ने भर्खरै एउटा पक्की झोलुङ्गे पुल निर्माण गरिएको छ। साथै अन्य स्थान मैदे र रुकुमको सिमतारा जोड्ने झोलुङ्गे पुल लगायत वडा नम्बर 8 कै खमाउरी कुसेनीमा झोलुङ्गे पुल निर्माण कार्यमा छन्। तत्कालीन समयका खगेनकोटी राजा र मैदेमा रहेका ब्राह्मण बीच कुतका विषयमा विवाद उठेपछि उत्पत्ति भएको बर्मा अत्यन्त शक्तिपीठ मानिनुका साथै मैदे निवासीले मान्ने गर्दछन्। यस वडामा 2वटा मावि र 10वटा प्रावि रहेका छन् भने स्वास्थ्यतर्फ वडावासीलाई सेवा सुविधा दिनका लागि समाजसेवी तथा पूर्व गाउँ कमिटी अध्यक्ष भीमबहादुर परियारद्वारा जिकुवामा एउटा सामुदायिक स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि जग्गा प्रदान गर्नुभएको थियो र हाल भवन निर्माण गरी सेवा सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइएको छ। वडा पालिकाले दानी मन गरेका भीमबहादुर परियारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। त्यस्तै यस वडाको मनमयमा नलगाड नगरपालिका तथा सम्बन्धित निकायको विशेष पहलमा नगरस्तरीय रङ्गशालाको सर्वे डिजाइन गरी निर्माण प्रक्रिया समेत अगाडि बढाइसकिएको छ। नलगाड नगरपालिका वडा नम्बर 8 भौगोलिक रूपमा अति विकट, विकासका दृष्टिले पछाडि तर सामाजिक र सांस्कृतिक रूपमा आकर्षक क्षेत्र मानिन्छ। यो वडा शक्तिपीठ मठ मन्दिर, देवी देवताका थान, स्थानीय रहन सहन, स्वच्छ हावापानी, पर्यटकहरूलाई लोभ्याउन मनोरम दृश्य आदि भएको स्थान हो। वडा नम्बर 8 को सबैभन्दा ठुलो गाउँ हलचौर हो। यहाँ विभिन्न धित भएका मष्ट महाकाल, खोले लेखान देवी देवताहरू मानिन्छ। यहाँको धित र शक्तिका बारेमा स्थानीय मष्टका धामी हर्कबहादुर खर्तीको भनाई।
बच्चाले धितै खाएर भनाइमा 10 8 15 20 पाठा पनि काटिन्छन् र मङ्काल त काटिरहन्छ, नमाने सन्चै दिँदैन। त्यस कारणले हामी आफ्नो कुल मान्ने, हाम्रो पूर्व धर्मको मान्नेमा छौँ र हामी अहिले लगभग हामी 4 आँस्याको गएर हामी 100 जति घर धुरी भइरहेका छौँ। अरू उनीहरू त कोही यस्तो कुरामा आइबस्या, कोही पनि त्यसैमा थप्ता छन्, कोही अरू दर्जी पनि त्यसमा, कोही अरू स्कुलमा गरेर हामी लगभग अहिले 150 जति पुग्ने हामी।
गीत सङ्गीतमा अत्यन्त धनी मानिने नलगाड नगरपालिका वडा नम्बर 8 का निवासीहरू मेलापात होस् वा चाडबाड, बिहेबारी होस् वा पूजापाठमा साथी सङ्गी र सहेलीहरू जम्मा भएर मनभित्रका वेदनाहरू गीतकै माध्यमबाट पोख्ने गर्दछन्। यस वडामा विभिन्न गीत सङ्गीत अन्तर्गत बनगारी सिंगारो अत्यन्त लोकप्रिय र चर्चित नाच हो। साबिकको मध्यपश्चिमका प्राय जिल्लाहरूमा एउटै मिल्दोजुल्दो टप्पा बनगारी र सिंगारो तालमा नाचिने परम्परागत चलन भए पनि हामीले हेर्दै गरेको सिंगारो नाच, यसमा बजाइने मादलका भिड, ट्याम्कोको निर्देशन र गीतका ढलक, नाच्ने हावभाव र यसले पकड्ने बारहरू पनि पूर्ण रूपमा अन्य नाचहरूभन्दा फरक देखिन्छन्। यस नाचका विषयमा नृत्यकार वीरबहादुर खर्ती यसो भन्नुहुन्छ।
तर्फबाट सामूहिक रूपमा नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो यो कला संस्कृति, पुरानो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्दै, माया गर्दै यो कला संस्कृतिलाई जोगाउनका निम्ति यस्तै गाउँ गाउँ हिँड्दै जाने हाम्रो जाजरकोटी कलाप्रेमी जयबहादुर रावलप्रति सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सांस्कृतिक टिमको तर्फबाट उहाँलाई हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसका साथसाथै वार्ड नम्बर 8 मा भएका कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र देश विदेशमा सञ्चार माध्यमको मिडियाद्वारा बाहिर ल्याउनुपर्छ भन्ने उहाँको ध्येयमा आर्थिक रूपमा सहयोग गरेर हामीलाई यो कला, यो संस्कृतिलाई देश विदेशसम्म पुर्याउनु हुने वार्ड नम्बर 8 का वडाध्यक्ष लगायत वडा टिमहरूप्रति दोस्रो रूपमा उहाँलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी विशुद्ध रूपमा वार्ड नम्बर 8 का विशेष गरी युवा वर्ग यो पुरानो संस्कृतिलाई जोगाइराख्नुपर्छ भनेर हामी तल्लीन भएका छौँ, निरन्तर लागिरहेका छौँ। अहिलेको जमानामा रिमिक्स गीत र ब्रेक डान्सको बेला हामीले सदियौँदेखि चलिआएको, पहिल्यैदेखि चल्दै आएको सिँगारो नाचलाई अब हामीले पनि जोगाउनुपर्छ र हामीले मात्र नगरेर हाम्रो युवा पिँढीले मात्र नभएर पछिल्लो पिँढीलाई समेत, अबदेखि आउने दोस्रो पिँढीलाई समेत पनि हामी हस्तान्तरण गर्नुपर्छ र यो संस्कृति जोगाउनुपर्छ भन्नको निम्ति हामीले अहिलेसम्म यो सिँगारो नाचलाई जोगाएर राखेका छौँ। यो सिँगारो नाच अझै पनि 21औं शताब्दीको मध्यार्धमा, पूर्वार्धमा आउँदा पनि हामीले यो संस्कृतिलाई, हामीले यो परम्परालाई, हाम्रो यो सिँगारो नृत्यलाई जोगाइराख्नुपर्छ भनेर हामी निरन्तर लागि परेका छौँ। त्यो सिँगारो अहिले हामीले भर्खरै देखायौँ। हामी त्यति मात्र नभएर हामी पुरुष मात्र होइन, वार्ड नम्बर 8 का सिङ्गो महिलावासी पनि हाम्रो यो कला संस्कृति र कला संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर, यो पुरानो संस्कृतिलाई जोगाइराख्नुपर्छ भनेर लागिरहनु भएको छ, परिरहनु भएको छ। उहाँहरूको नाच पनि हाम्रो यो वडा नम्बर 8 को भिडियो डकुमेन्ट्री तयार बनाउँदा हाम्रो यो महिलाहरूको नाच पनि सहभागी हुनेछ, महिलाहरूको नाच पनि पछाडि देखाउनु हुनेछ। हामी संस्कृति संरक्षणका निम्ति लागि परेका छौँ। त्यसको निम्ति हाम्रो यो संस्कृति संरक्षणका निम्ति, सम्वर्धनका निम्ति माया गर्नुहुने तमाम दर्शक वृन्दहरू, हाम्रो वडापालिका, हाम्रो कलाप्रेमी सबैलाई हृदयदेखि नै नमस्कार गर्दै यो मेरो सानो भनाइ।
सिंगारो नितान्त यहाँको रैथाने नाच हो। यसमा गाइने गीतका छन्दहरू देउडा, बनगारी, टप्पा, लामसोरे भाका आदि गीतसँग मिले पनि मादलको ताल र नाचमा सैद्धान्तिक भिन्नता भने छ। यस सिंगारो नाचको प्रचार प्रसार अहिलेसम्म कतै पनि भएको पाइँदैन र खोजी नीतिमा समेत राज्य उदासीन देखिँदै आएको छ। यो लोपोन्मुख सिंगारो नाचलाई जोगाई राख्न र देश विदेशमा यसको प्रचार प्रसार होस् भन्ने उद्देश्यका साथ सानो नमुनाको रूपमा पुरुष तथा महिलाहरूको नाच देखाउने प्रयास गरेका छौँ। प्रस्तुत छ क्रमशः पुरुषको सिंगारो नाच।
यस क्षेत्रका महिला दिदीबहिनीहरू पनि कुनै अवसरमा जम्मा भएर आफ्ना मनका भावना पुरानो लोकोन्मुख सिँगारुका माध्यमबाट गाउँदै र नाच्दै पोख्ने गर्दछन्। हेरौँ महिलाहरूद्वारा नाचिएको सिँगारू नाच जस्ताको त्यस्तै।
वडा भवनको आँगनमा भव्य कार्यक्रमका बीच लोपोन्मुख नाच प्रदर्शन गर्ने सिलसिलामा स्थानीय दिदीबहिनीहरूले शिरमा पानीको कलश राखी नारी विषयक गीत गाएर झ्याउरे नाचद्वारा स्वागत गरेका थिए। सो नाच पनि यहाँ देखाउने प्रयास गरेका छौँ। हेरौँ यो कलश राखिएको नाचिएको झ्याउरे नाच।
सधैँभरि हामी चिन्तन पनि गर्न सक्छौँ सधैँभरि हामी। यही हो हाम्रो नेपाल, पहाडैले छेकेको हिमालयले ढाकेको, पहाडैले छेकेको हिमालयले ढाकेको। महिला भइन् प्रधान न्यायाधीश महिला, राष्ट्रपति महिला भइन् प्रधान न्यायाधीश महिला। पुरुषले खोल्नु पर्यो चेतनाको दैला, पुरुषले खोल्नु पर्यो चेतनाको दैला। यही हो हाम्रो नेपाल, पहाडैले छेकेको हिमालयले ढाकेको, पहाडैले छेकेको हिमालयले ढाकेको। समाज मिले देश मिल्छ, मिल्नु पर्छ सब। समाज मिले देश मिल्छ, मिल्नु पर्छ सब। चुलो चौको ढिकी जात कति गर्नु अब, चुलो चौको ढिकी जात कति गर्नु अब। यही हो हाम्रो नेपाल, पहाडैले छेकेको हिमालयले ढाकेको, पहाडैले छेकेको हिमालयले ढाकेको। सन्देश यही समाजलाई होइन अरूलाई, सन्देश यही समाजलाई होइन अरूलाई। महिलाहरू कमजोर हुन्छन् भन्नेहरूलाई, महिलाहरू कमजोर हुन्छन् भन्नेहरूलाई। यही हो हाम्रो नेपाल, पहाडैले छेकेको हिमालयले ढाकेको, पहाडैले छेकेको हिमालयले ढाकेको।
हामीले नलगाड नगरपालिका वडा नम्बर 8 को भौगोलिक, सामाजिक र सांस्कृतिक वृत्तचित्रका रूपमा उपलब्ध भएसम्मको विषयवस्तुलाई छायाङ्कन गरी जस्ताको त्यस्तै देखाउने प्रयास मात्र गरेका छौँ। यी र यस्ता खाले कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न सके एकातिर वडाको पहिचान जीवन्त रहनुका साथै भावी पुस्ताका लागि जिउँदो दस्तावेज बन्न सक्छ भने अर्कोतर्फ पर्यटकहरूका लागि आकर्षक केन्द्र बन्न सक्ने पनि देखिन्छ। तसर्थ वडाको पर्यटन क्षेत्र, सांस्कृतिक क्षेत्र, भौगोलिक क्षेत्र, सामाजिक क्षेत्रको विकास र प्रचार प्रसारमा सम्बन्धित पक्षको ध्यान जाओस्, हाम्रो अनुरोध तथा कामना।
बाँसुरी बजाएको मुनि